एकदमै चिपर छ। त्यो सर्भिस चलाउनुहोस् र त्योबाट पनि फाइदा लिन्छु म। त्यहाँबाट पनि आएको मन्थली र क्वार्टरली आउने 25 प्लस 15%, 15% चाहिँ आफूले किन्दाखेरिको आज कस्टमर, आज आफै कस्टमर आफै एजेन्ट भएको भएर कमिसन आफैले पाउने हो। एक्जाम्पल, हामी कतै गएर जस्तो booking.comबाट गयो भन्दा त्यो कमिसन त booking.comले खान्छ, वेरियाज लाइफ ट्रेन्ड्सबाट चाहिँ आफैले 15% कमिसन पाउँछ। अनि यदि तपाईँ प्रिमियम हो भने फेरि तपाईँलाई क्वार्टरली त्यो पुलको जुन के भन्छ यता मन्थली रिजिडुअल आउँछ, त्यो पनि मन्थली रिजिडुअल र क्वार्टरली रिजिडुअल छ, त्यसको पनि त्यो पनि बेनिफिट। अफकोर्स हामीलाई क्राउड वानकोमा मार्केटिङ गर्दै जाँदाखेरि कति ट्राभलिङ गर्नुपर्छ, हामी होलिडे जान्छौँ, यो पार्ट अफ हाम्रो लाइफ हो, हामी इन्जोय गर्छ जान्छ भने त्यो हाम्रो लागि नै सर्भिस, हामीलाई नै आफैले चलाउने आफैले फाइदा लिने मोडल हो, which is very sustainable model, र त्यहाँबाट नै फाइदा लिनु होला भन्दै म अघिको मैले एउटा क्वेसन्सको एन्सर दिन्छु भनेर राखेको थिएँ। एकजना साथीले मलाई क्वेसन चाहिँ के गर्नुभएको छ भने क्राउड वान C1 reward चाहिँ ती 3 महिनामा पाउने रेजिडुअल इन्कम चाहिँ मोटामोटी कति जति आउँछ होला भनिदिनुहोस् भनेर मलाई फोन गरेर सोधेर हत्तु गराउनु भएको छ। म नाम चाहिँ लिन चाहँदैन, उहाँ यहीँ हुनुहुन्छ। र उहाँलाई ले अरूलाई चित्त बुझाउन नसकेको भन्ने कुरा गर्नुभयो। दुईटा चिज छ यहाँनिर। एउटा अहिले भर्खरै आफैले दुःख गरेर साथीलाई सेयर गरेर साथीलाई यो बिजनेस पुर्याउन सकेको खण्डमा हामीले इमिडिएट रिजल्ट पाउने एउटा मोडल जुन हामी सबैले गरिराखेको छ। त्यही भएर नै एउटा फुल टाइमको रूपमा यतिखेर लकडाउनको बेलामा, असुविधाको बेलामा, नोकरीमा ठप्प भइरहेको बेलामा यसलाई पार्ट टाइम होस् या यतिखेर फुल टाइममा होस् या एनी टाइम होस्, त्यो अवस्थाले काम गरिराखेको छ भने त्यो गर्न सकेकोमा तपाईँको बेस्ट रिजल्ट त्यो हो। यतिखेर इनिसियल कम्पनी इनिसियल भएको भएर सबैभन्दा कम्पनीको फोकस भनेको नै धेरै मान्छेमा पुर्याउनु हो। सो ध्यान चाहिँ साथीहरूकोमा के हुनु पर्यो भने आफू पनि जोइन र अरूलाई पनि जोइन गराउनु नै पहिला कुरा हो। यो सँगसँगै जोइन गरिसकेपछि रिजल्ट आउँछ, रिजल्ट आएपछिको बेनिफिट त अहिले नै हामी निकाल्छ, किनभने कमाइहाल्यो भने त्यहाँनिर राख्नुको त त्यहाँबाट त प्रफिट त बस्दैन, इन्ट्रेस्ट आउने त होइन। कि तपाईँ गिफ्ट कोड चलाएर पैसा कन्भर्टमा ल्याउनुहोस् कि त बिटिसीमा विड्रल गर्नुहोस्, तपाईँकोमा ल्याउनुहोस्, त्यहाँ राख्ने त होइन, कमाएको त आउँछ नै। तर अब यो कमाएर खाली भाँडा मात्रै बनाउनु त होइन भने लङ टर्ममा कम्पनीले के दिएको छ भने C1 reward जुन लोयल्टी पोइन्ट छ, त्यो लोयल्टी पोइन्ट सङ्कलन गर्ने 30%देखि लिएर प्याकेजदेखि लिएर आफूलाई त्यो C1 reward collection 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 गर्दै जाँदाखेरिको गराउँदाखेरि दुइटै बेस, भविष्यमा C1 reward पनि हाई, आफ्नो ऱ्याङ्क पनि यताको ऱ्याङ्क पनि हाई र आफूले कमाएको पैसा पनि आउट। बेनिफिट लिनुपर्ने चाहिँ पक्का पक्का लिनुपर्ने चाहिँ यो हो। कमसेकम तपाईँ 21वटा ऱ्याङ्कमा 8, 9, 10, 11तिर पुर्याउने पुग्ने सक्ने चाहिँ के भन्छ एउटा हिम्मत राख्नु। त्यो चाहिँ तपाईँ फुल टाइम काम, तपाईँको प्रोफेसन, तपाईँ डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ या तपाईँको जे पेसा हुनुहुन्छ, तपाईँ पोलिटिसियन हुनुहुन्छ या के हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, त्यो सँगसँगै यसलाई कमसेकम 8, 9, 10 ऱ्याङ्कमा पुर्याउन सक्नुहुन्छ सजिलै होला। 19, 20, 21 पुर्याउनुको लागि चाहिँ एकदम ठुलो कमिटमेन्ट, किनभने उसको लागि ठुलो जिम्मा छ, तलकोलाई धेरै हेर्न सक्नु पर्छ, उसले लङ टर्म कमिटमेन्ट गर्नु पर्यो, कम्पनीप्रतिकोमा उसको दायित्व हुन्छ एउटा लिडर भने त्यसरी आफूलाई ट्रान्सफर्म गरेर बेग्लै लिडरसिपले लिने भनेको चाहिँ त्यो पछि तपाईँले डिसाइड गर्नुहोस्, तपाईँ फुल टाइम जान चाहनुहुन्छ या चाहनुहुन्न, तपाईँ आफ्नो लिडरसिप क्रिएट गर्न चाहनुहुन्छ चाहनुहुन्न, तपाईँको भिजनमा तपाईँ कति स्पिडमा फास्टमा तपाईँको डाउनलाइनको टिमसँग तपाईँको टिमलाई कति स्ट्रङ गरेर लान्छ, अरूको सामुन्ने तपाईँको टिम चाहिँ कस्तो देख्न चाहन्छ, this is up to you to decide in later stage. तर यतिखेर जसले पनि 7, 8, 9 ऱ्याङ्क पुरा गर्नुको लागि चाहिँ without disturbing your current job, तपाईँलाई केही नो नगरिकन गराउन सक्नुहुन्छ भने अफकोर्स विशेष गरी तपाईँ एउटा हाउस के भन्छ ऊ हो हुनुहुन्छ, मतलब एउटा मदर हुनुहुन्छ, नानी हुर्काउँदै गर्नुहुन्छ, काम छैन इन सेन्स तपाईँलाई नानीले गर्दाखेरि लुक आफ्टर गर्दाखेरि तपाईँलाई अरू काममा फुल टाइम जब अप्लाई गर्नेमा वञ्चित छ भने तपाईँको लागि यो फुल टाइमै हो, घरबाटै गर्ने हो, जतिखेर गर्ने आफूलाई पनि लुक आफ्टर, आफ्नो चिल्ड्रेनलाई पनि लुक आफ्टर गर्दै योलाई गराउनुको लागि 7, 8, 9 ऱ्याङ्क त सजिलै तरिकाले पुर्याउँछ। यो पुर्याउनु पर्ने गर्नुपर्ने चाहिँ यो हो। तर त्यो गर्दा त्यस्तो गर्दा गर्दा पनि कति साथीहरूको एउटा हिम्मत चाहिँ के हुनुहुन्न, म प्याकेज त लिइदिन्थ्यो तर मैले मान्छे ल्याउन चाहिँ सक्दैन है भनेर पहिला हात उठाउँछ। त्यो हामी सबैको हो, के भन्छ, हामीमा च्यालेन्ज हो त्यो। हामीले भन्न जाँदाखेरि साथीले नमानेर आफूलाई फ्रस्ट्रेसन हुने भनेको त सबैलाई हुन्छ। यो त कोही पनि छैन होला, एक दुईजना उसले कसरी ट्याकल गर्छ, उसले मोर रिजल्ट गराउँछ, किनभने उसले ट्याकल गर्न जानेको हुन्छ। तर त्यो च्यालेन्ज सबैले जान्छ। त्यसैले नै यहाँनिर एकले अर्कामा कसरी गरे रहेछ भनेर सिकेर अगाडि बढाउनु हो भने कोही कोहीले प्याकेज मात्रै लिइदिन्छु, म उ गराउन चाहँदैन भन्छ भने उहाँको लागि सुझाव चाहिँ ती 3 महिनाकोमा तपाईँले रिजिडुअल पाउँछ भनेको जब भोलि मिक्स्टर आउँछ, जब भोलि गेम खेल्छ, त्यो भोलि आज केही काम गरेको छैन, के भन्छ नोभेम्बर 14देखि उता त गेम खेल्न आउँछ, गेम त खेल्न आउँछ, साथीलाई भन्नु नआए पनि गेम खेल्दाखेरि कमाउँछ भने किन खेल्दैन त? त्यो कमाउनुको लागि नै हो भने पैसा कमाउनुको लागि कमसेकम गेम खेलेर भने दुःख त गर्नु पर्यो, कमाउनेको माध्यममा मैले कुरा गर्नुपर्दा। तर त्यत्तिकै C1 reward राखेर ती 3 महिनामा त्यत्तिकै पैसा कति आउँछ भनेर त्यस्तो खालको रूपले चाहिँ यहाँ इन्भेस्ट रूपले चाहिँ नहेर्नुहोस्, किनभने यो यतिखेर इन्भेस्ट गर्ने होइन, यतिखेर तपाईँको टाइम इन्भेस्ट हो, तपाईँको नलेज इन्भेस्ट हो, तपाईँले के भन्छ जति पनि एउटा भिजन लिएर एउटा पुरा गर्ने लक्ष्य राख्नुहुन्छ भने त्यो तपाईँको इन्भेस्ट हो। तर पैसाको इन्भेस्ट, गोजीको पैसा निकालेर त्यहाँ राखेर त्योबाट दिउला भन्ने आशाको चाहिँ अलिक कमी रिजल्ट हुन्छ। त्यो रिजल्ट चाहिँ हुनुहुन्छ यदि भोलि 2 वर्ष या 2.5 वर्षपछि त्यतिखेर जब कम्पनी पब्लिक एक्सचेन्जमा जान्छ, पब्लिक एक्सचेन्जमा गएपछि एउटा भ्यालु मा कन्भर्ट हुन्छ। जब त्यो भ्यालु फेरि फ्ल्याक्चुएट हुन्छ, डेली अप एन्ड डाउन हुन्छ, किनभने त्यो चाहिँ पब्लिक एक्सचेन्ज हुन्छ। त्यो स्टक एक्सचेन्जमा लिस्ट भएपछि तपाईँले हामीले सबैले त्यो एक्सचेन्जमा बेच्नु पनि, साट्नु पनि, अर्कोलाई ट्रान्सफर गरेर दिनु पनि, या आफैले अर्कोबाट लिएर राख्नु पनि, अथवा आफूले क्यासमा बेच्ने त्यतिखेर पाउनुहुन्छ। त्यो नपाइन्जेलसम्मलाई उहाँहरू चाहिँ आतुर गर्नु भएन, होल्ड गर्नमा के भन्छ त्यति चाहिँ हुनु पर्यो। कहिले गर्छ, कति पुगेर गर्छ, कुन दिनमा गर्छ, त्यो चाहिँ कम्पनीलाई थाहा छ, हामीलाई थाहा छैन। हामी त तपाईँ हामी एउटै नै हो, भविष्यको लागि यो राम्रो हुन्छ भनेर सङ्कलन गर्ने र होल्ड गर्ने नै हो। होल्ड गर्दै जाँदाखेरि नगर्दा गरेपछि किन त्यो 50 र त्यो 150 मात्रै बोकेर बस्ने? त्यो भएर यदि गर्ने नै हो भने त्यो सङ्कलन पनि अलि धेरै गरौँ न। भोलि आउँदाखेरि त ओहो अलि धेरै सङ्कलन गर्नुपर्ने रहेछ, आउनु त आयो तर यी चिज छ भनेर गर्नुभन्दा जुन यहाँ धेरैपल्ट एक्जाम्पल दिने गरेछौँ हामीले, 7 वर्ष अगाडि एमाजोनको सेयर प्राइस $18 हुँदाखेरि त हामीलाई त केही वास्तै भएन, अनि अहिले किन्नु गयो भने $3200 $3500 छ। $3500 किनेर एउटा सेयर किन्नुको लागि त्यो कति नै बढ्ला र, उस्तो पऱ्यो भने 2900 होला फेरि, किनभने यो त पब्लिक भ्यालुमा गएको हो, भोलि त्यो कहाँ जान्छ थाहा छैन। यदि हिजो त सकेको भए त $18को त रिस्क लिन सक्थ्यो, कमसेकम $200-300 रिस्क लिएको भए त 3500को डलरको भ्यालु आउनुको लागि त त्यसलाई पनि 7-8 वर्ष लाग्यो। 7-8 वर्षको लागि त हामीले 100-200 रिस्क लिन सक्थ्यो। अब अहिले $3200 $3500 रिस्क लिन सक्दैन, उस्तो पऱ्यो भने त्यो पैसा तल पनि झर्न सक्छ, अथवा उस्तो पऱ्यो भने फेरि 3200 टु 6400 हुनुको लागि अनदर 8 वर्ष 9 वर्ष लाग्ला। हामी त्यो 6000 7000को हुनेलाई त छ, तर हामी यहाँ यस्तो कुराले गरिराखेको छ कि साधारण एउटा जब नहुनेलाई, एउटा इन्कम नहुनेलाई, एउटा के भन्छ सानो पैसाबाट पनि सुरु गरेर यहाँनिर जीवन परिवर्तन गर्नु सक्ने एउटा मोडलको रूपबाट जाँदाखेरि हामीले त्यो लक्ष्य, त्यो पक्ष हामीले राखेको छैन। इभन लाइफ ट्रेन्ड्स आएको छ, लेजर आएको छ, भोलि त्यो कमाएर बढाएर जानेमा हो, जीवनमा हुनुपर्छ, आफूलाई लेजर पनि हुनु पर्यो, आफ्नो हरेक चिजहरू सँगसँगै बढ्न जाने हो, त्यही भएर नै त्यो आएको हो। तर यो यहाँनिर त्यो इन्भेस्टको रूपले होइन। तर यदि होइन त्यो के भन्छ एमाजोन जस्तै खालको भयो भने यो यहाँ कमसेकम यो त इनिसियलमा रहेछ, कमसेकम यतिखेर त मैले टाइटेनियम प्याकेज लिँदाखेरि 1750 ल्याएर यसको 3500को भ्यालु त यतिखेर हुँदै रहेछ। भोलि 3500को भ्यालुमा भोलि यसको प्राइस 5, 7, 9, 10 हुँदै गयो भने त त्यतिखेर त मेरो नि हुने रहेछ भनेर उहाँकोमा प्यासन छ, उहाँले त्यो बुझ्नुहुन्छ भने तपाईँको जवाब चाहिँ त्यो हुनुपर्छ उहाँलाई कि त तपाईँ सँगसँगै आएर यसरी अगाडि टिम भएर गएर तपाईँको पनि रिजल्ट गरौँ, म पनि रिजल्ट गरौँ, सँगै जाउँ, होइन भने तपाईँहरूले टाइटेनियम प्याकेजले होल्ड गर्नेहरूले चाहिँ लङ टर्म होल्ड गर्नुपर्छ र त्यसको बेनिफिट चाहिँ जब पब्लिक एक्सचेन्जमा जान्छ त्यसको भ्यालुमा भर पर्छ।
र बिचमा ती 3 महिनामा आउने, आफूले लिडरसिपमा क्वालिफाइड भएन, ती 3 महिनामा आउने भनेको चाहिँ भोलि मिक्स्टरले कमाएर 19 डिसेम्बरमा इपिक लोट्रोबाट कमाएको पैसा हो। यो तिनीहरूबाट आउँदाखेरि अब फेरि त्यतिखेर पनि एउटा च्यालेन्ज हुनसक्छ कि अब एउटा स्पेकुलेसन, एकैचोटि त्यो मार्केट आज ओपन गर्यो भन्दैमा एक महिनामा बिलियन डलर कमाउनुलाई पनि टाइम लाग्छ, एउटा सुरुवात मात्रै हो भने एकतिर बढ्दो स्थिति छ, 11 मिलियन पुगिराखेको छ, अबको 15 दिन 20 दिनमा फेरि 12 मिलियन पुग्छ, कमसेकम 10 अक्टोबरमा 12 मिलियन हिट हुन्छ डेफिनेटली। अहिले 26 सेप्टेम्बरको कुरा गरेको छ, अबको 14 दिनमा 12 मिलियन पुग्छ भने जति उता पर्खिँदै गयो, जति प्रोडक्ट आउँदै गयो, उति फेरि मान्छे पनि बढ्दै गएको छ। गर्दा त्यसको रेसियो पनि यतिखेरको कमाइ पनि त्यही लेभलमा हुनसक्छ। त्यसले गर्दा अलिकति यतिखेर मौकामा अलिक साथीहरू धेरै अझै आउने मौका हुँदाखेरि म 2-4 महिना 2-4 हप्ता चाहिँ यसलाई दुःख गरेर अलिकति म ऱ्याङ्क अप गराउँछु भन्ने राखेकोलाई चाहिँ सबैभन्दा बेस्ट आइडिया हो। त्यति चाहिँ गर्नुहोस्। कम्पेरिटिभली यहाँ पुग्छु वहाँ पुग्छु, तपाईँको योबाट म 5 मेरो जीवन परिवर्तन गर्छु, म यसलाई गराउँछु भन्छ भने that's up to you, you can do it. तर त्यो सँगसँगै मेरो अरू प्रोफेसन पनि छ, म यसलाई पनि लान्छु भन्छ भने त्यो दुईवटा तपाईँले रोज्न सक्नुहुन्छ। दुःख नगरिन्जेल, दुःख नगरिकन अर्कालाई पैसा दिएर, आफ्नै पैसा अर्कालाई दिएर अर्काले देला र खाला भन्ने खालकोमा सोचाइमा आफू चाहिँ इन्भेस्टर पल्टेर लाटो पल्टेर बस्ने खाल्दाखेरि चाहिँ आफ्नो पैसा भएको चाहिँ अर्कालाई दिने, फेरि अर्काले फिर्ता देला र खाला भन्ने खालको सोचाइमा राख्दाखेरि हामी बिग्रिन्छ। मैले यही हो मेरो आवाज, आफ्नै स्किल, आफ्नो नलेज, आफ्नो टाइम, एफोर्ट, हार्डवर्क हामीले गर्नै पर्ने रहेछ। Nothing comes for free, nothing comes in overnight dream. त्यसले गर्दा हामी त्यसलाई चेन्ज गराउनको लागि हामी आफैले पनि चेन्ज गर्न सक्नुपर्छ। हुनसक्छ मलाई अहिले त्यति देख्दैन होला, मैले त यो नि गर्न सक्दैन, यो नि गर्न सक्दैन, आफैले आफैलाई गर्नु, आफैले आफैलाई कम्पेयर के अरे गराउँदाखेरि दुईवटा चिजहरू हेर्नुहोस् तपाईँ आफैमा। नभएको चिजतिर हाम्रो ध्यान जान्छ, आफ्नो कमजोरीतिर आफैले देख्छ मैले यो गर्न सक्दैन भनेर, आफ्नो भएकोतिर हेर्दैन, मैले कसरी गर्न सक्छु, मसँग छ के भन्नेतिर हामी हेर्दैन, बरु हेर्ने चलन गर्नुहोस्। हाफ गिलास पानी हुँदाखेरि आधा त्यो के अरे नभरेको खाली भाँडालाई मात्रै हेर्ने होइन, भरेको भाँडालाई पनि हेर्नुहोस्, छ के त्यसमा हेर्नुहोस्। या कति मोटिभेसनल चिजहरू धेरै अझै गएर खोज्नुहोस्। जहाँ जहाँ जाँदाखेरि तपाईँ आफ्नो के भन्छ मेन्टल उसलाई एनर्जी, हाम्रो दुईवटा के भन्छ नेगेटिभ र पोजिटिभ हुने हाम्रो माइन्ड हुन्छ, त्यो माइन्ड सेटमा तपाईँ आफैले कहाँनिर राख्नु, कसरी ब्यालेन्स गर्न सक्ने भनेको चाहिँ आफूले राख्ने हो। आफूले पोजिटिभ, किनभने माइन्डले एउटा न एउटा काम गर्छ, दुईटामा एउटा काम गर्छ। यदि नेगेटिभ पोजिटिभली काम गरेन भने नेगेटिभली भर्दै जान्छ। यो कम्पनी जतिसुकै राम्रो भोलि 100 मिलियन मान्छे होस्, तपाईँ हामीलाई दुःख गरेन भने हामीलाई नहुन सक्छ। त्यसले गर्दा कम्पनी मात्र राम्रो भयो भन्दैमा पनि होइन, कम्पनीमा रिलाइ होइन, कम्पनीले दिएको सिस्टम प्रयोग गरेर हामी आफू पनि त्यो ठाउँमा डेभलप गर्ने हो। यही हो मोडल। कम्पनीको सिइओले यति तरिकाले भनेछ कि संसारको जुन जुन ठाउँमा तपाईँको आफ्नो कन्टिनेन्टल, आफ्नो रिजनल, आफ्नो के भन्छ भाषासँग, आफ्नो ठाउँको प्रोडक्टसँग के के छ त्यो ठाउँमा लान्छु भन्ने समेत कम्पनीले त्यति पुर्याएको छ ग्लोबल भने हामी नेपाली समुदायको लागि के छ त? हामीले के गर्न सक्ने हो भोलि? हुनसक्छ सम्भवतः हामी ठुलो सम्भव भयो भने हाम्रो नेसनल वाइड के अरे नेसनल लेभल र इन्टरनेसनल लेभलको टुरिज्मकोमा हामीले बुस्ट लिन सक्छ। त्यो पनि एउटा भोलिको स्कोपिङ कुरा हो। अझै योभन्दा पनि फरक आइडिया छ तपाईँहरूसँग छ, नेपालीलाई चाहिँ यो प्रोडक्ट गरायो भने हाम्रो कम्पनी मार्फत र यो प्रोडक्ट मार्फत हामीले बेनिफिट लिने त्यस्तो खालको छ भने ल्याउनुहोस् त्यो आइडिया पनि। किनभने यो प्रोडक्टमा भोलि भविष्यमा लाइब्रेरीमा जाने प्रोडक्ट मध्येमा हाम्रोबाट पनि अभियसली घुसाउनै पर्छ, हामीले पनि त्यो फाइदा लिनै पर्छ होला, नेपालीको लागि मात्रै होला, तर हामीले त्यो फाइदा लिएकै हुनुपर्छ, हाम्रो ग्लोबल लेभलको फाइदा हामीले लिएकै हुनुपर्छ भने यतिखेर जति अगाडि बढाउने भन्ने नै मेम्बर सदस्य बढाउनुको लागि तपाईँमा त्यो हिम्मत आओस्। र आजको लागि पहिलो पटक आउने साथीहरू छ भने के कति बुझ्नुभयो, अवश्य पनि तपाईँको लागि यदि क्राउड वान तपाईँको लागि म यो प्रति म के भन्छ लाग्छु, म यहाँ जान्छु, मैले नि अगाडि बढाउन चाहन्छु भन्छ भने तपाईँ जसकोबाट आइपुग्नुभयो उहाँ भोलिको लागि तपाईँको लागि धन्यवादको पात्र बन्नुहुन्छ। उहाँसँग मिलेर तपाईँको सहकार्य गराएर अगाडि बढ्ने एउटा भिजन अहिलेबाट उतार्नुहोस्। हामीलाई हेर्नुहोस्, हामीले यो रिजल्ट गराएर हामी यसरी दिएको छ। सुरु गराउँदाखेरि यो हिम्मत थिएन, तर हिम्मत त गर्यो, आफू त्यो लेभलमा पुगेको थिएन। अरूको एक्जाम्पलहरू दिएर हामीले त्यसरी सेट गराएको थियो भने अहिले त हरेक लिडरहरू भइसक्यो, हरेकले सेट गरिसकेको छ भने यो फाइदा लिएर हामी सामूहिक फाइदा लिएर योबाट सबैले फाइदा लिउँ। नयाँ नयाँ साथीहरू आज आउनु भएको छ भने फेरि अर्को पटक तपाईँको अर्को नयाँ साथी लिएर आउनुहोस् भन्दै आजको लागि म यो सेसन्सलाई यहीँ अन्त गर्न चाहन्छु। र भोलि, सरी, भरे जो जो ग्लोबलमा जानुहुन्छ उहाँहरूको लागि अझै पनि त्यहाँनिर के भन्छ लिङ्क छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। इम्पोसिबल is nothing भन्दै बिदा लिन चाहन्छु। नमस्कार, गुड नाइट, बाई बाई।
शुभरात्रि, शुभरात्रि।
Bye bye.
Bye.
Bye bye.
Bye.
Bye. Good night to you too.
Evening, sir.
Bye. Impossible is nothing.
Thank you.
Bye bye.
Thank you, sir.
Bye bye, sir.
Bye bye, everybody.
Thank you.
Good night.
Thank you very much.